दुश्मन मलाई नराम्रो सोच्ने मेरो दुश्मनले चाहिँ मलाई हेरेर उनीहरू डाहा गर्छ र निराश हुन्छ अरे क्या। त्यसै कारण जतिखेर हामी परमेश्वरको महिमा गर्छौँ त्यतिखेर दुष्ट शैतान चाहिँ निराश हुन्छ। हालेलुया, हालेलुया। जतिखेर याकुब 1:22 पदमा के लेखेको छ एकचोटि पढिदिनुहोस् त एकचोटि। याकुब 1:22 पदमा, James chapter 1 verse 22, book of James, epistle of James chapter 1 verse 22। Yakub 1:22 पदमा, मेरो टपिक यो होइन, तर पनि कसैले भेटाउनु भने ठुलो स्वरले पढिदिनु होला। याकुब 1:22 पद
पढौँ म।
पढिदिनु न।
याकुब 1:22 पदमा छ, तर वचन पालन गर्ने होऊ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ।
हालेलुया। तर वचन पालना गर्ने हो, सुन्ने मात्र भएर आफूले आफूलाई धोका नदेऊ। केटा मान्छेहरूले वचन एउटा कानले सुन्छ अरे, अर्को कानले उडाइदिन्छ अरे क्या। के अरे? केटा मान्छेहरूले वचन एउटा कानले सुन्छ, अर्को कानले उडाइदिन्छ अरे। अनि केटी मान्छेहरूले चाहिँ वचन दुइटै कानले सुन्छ अरे, अनि मुखले उडाइदिन्छ अरे क्या। यताबाट सुन यताबाट सुन, मुखले उडाइदियो, भित्र चाहिँ केही पनि गएन। त्यसो नहौँ, हामी वचनलाई पालना गर्ने हौँ। हालेलुया। हुन्छ, हामी कति पनि ढिला नगरिकन आजको वचनतर्फ जानेछौँ। हामी आजको वचनको टपिक चाहिँ छ, ल मैले अघि बनाइदिएर आएको थिएँ त, होइन अर्कै आएर छ, सरी, यसलाई बन्द गरिदिन्छु। ओके, आजको वचनको टपिक छ नो your enemy. तपाईँको शत्रुलाई चिन्नुहोस्। कसलाई चिन्नुहोस्? शत्रुलाई चिन्नुहोस्। हाम्रो शत्रुलाई चिन्नुहोस्, हाम्रो दुश्मनलाई चिन्नुहोस्। मेरो दुश्मन को हो, म त्यो दुश्मनलाई चिन्नुहोस्। र यस पुस्तकलाई नो your इनिमीको जुन मेन थिम रेफरेन्स छ first Peter chapter 5 verse 8लाई अध्ययन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु सलिनालाई। पहिलो पत्रुस 5:8 पद पढिदिनु होला।
1 Peter 5:8. Be alert and of sober mind. Your enemy, the devil, prowls around like a roaring lion, looking for someone to devour.
आमेन। र साथसाथै नेपालीमा पढिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु मनिषालाई। पहिलो पत्रुस 5:8 पद।
त्यहाँनिर यस्तो लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउन खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ।
हुन्छ, अहिले भर्खर पढेको पद पहिलो पत्रुस 5:8 पदले भन्छ कि सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ, कसलाई भेटाऊ र खाइहाल्नु भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ अरे क्या। गर्जने सिंह चाहिँ खोजी हिँड्छ अरे। बाइबलले के भन्छ भने सचेत रहो, जागा रहो, हाम्रो शत्रु दियाबलस चाहिँ कसलाई भेटाऊ, यानि कि शैतान शत्रु चाहिँ हाम्रो शैतान चाहिँ हाम्रो शत्रु रहेछ। अनि त्यो शत्रुले चाहिँ कतिखेर हामीले उसलाई मौका दिन्छौँ, कतिखेर हामीले उसको शत्रुले चाहिँ शैतानलाई चाहिँ चान्स दिन्छौँ हाम्रो जीवनमा अट्याक गर्नको लागि। त्यो समयमा चाहिँ आएर हामीलाई के गरिहाल्दो रहेछ, खाइहाल्दो रहेछ, निलिहाल्दो रहेछ। यो वचनले पहिलो पत्रुस 5:8 पदले चाहिँ के भन्दो रहेछ कि शैतान चाहिँ एउटा रोरिङ लायन हो, जो चाहिँ सधैँभरि भोकाएको सिंह जस्तै कतिखेर त्यो उसको आहारा मिल्छ, कतिखेर उसले चाहिँ खाइहालौँ, निलिहालौँ, उसको भोकलाई मेटिहालौँ भनिकन हरेकचोटि हेरिरहेको हुन्छ। यता पनि मौका, उता पनि मौका खोजिरहेको हुन्छ। यानि कि शैतान चाहिँ यस्तो एउटा प्राणी हो, यस्तो एउटा क्रिएसन हो, यस्तो एउटा सृष्टि हो, जुन सृष्टिले चाहिँ कहिले पनि आफूले आफूलाई एट्याक, कहिले पनि आएर एट्याक गर्दैन रहेछ, डाइरेक्ट आएर अट्याक गर्दैन रहेछ। जतिखेर उसलाई हामीले मौका दिन्छौँ, जतिखेर शैतानलाई हामीले के दिन्छौँ, चान्स दिन्छौँ। शत्रुले चाहिँ कतिखेर आएर एट्याक गर्दो रहेछ, जतिखेर हामीले चाहिँ शैतानलाई चान्स दिन्छौँ। हामीले आफूले आफूलाई, ओइ शैतान आइज न, मेरो जीवनमा आएर काम गर्न, ओइ शैतान आइज न, मैले मेरो मनमा यस्तो सोचेको छु, त्यो सोचेको कुरालाई पुरा गर्दैन भनेर जतिखेर हामीले यस्तो खालको हो, शैतानले जतिखेर नै आएर के गर्छ, कोसिस गर्छ हामीलाई परीक्षामा पार्नको लागि, लडाउनको लागि, हामीलाई ढाल्नको लागि, नरकुण्डमा खाँद्नको लागि। हाम्रो जीवनमा चाहिँ उसले विभिन्न किसिमको समस्याहरू ल्याउन सक्छ। तर उसले कतिखेर काम गर्न सक्छ भनेपछि जतिखेर हामीले उसलाई मौका दिन्छौँ, जतिखेर आएर हामीले उसलाई इन्भाइट गर्छौँ, यस कम, आउनु मेरो जीवनमा र मलाई परीक्षामा लडाइहाल्नु, किनभने संसारको व्यक्तिहरू चाहिँ कस्तो हुन्छ अरे भन्दा, त्यो संसारको व्यक्ति चाहिँ कस्तो हुन्छ अरे भन्दा चाहिँ ऊ चाहिँ संसारिक कुराहरूमा बेसी चाख लाग्ने, संसारिक कुरामा चाहिँ बेसी इन्ट्रेस्ट, अलिकति डिजायरेबल त्यो खालको हुन्छ नि त। हामी संसारको प्राणी भएको कारणले गर्दा संसारको थोकहरूमा चाहिँ बेसी के हुन्छ, मन लाग्छ। अनि त्यस्तै खालको परिस्थिति चाहिँ हाम्रो जीवनमा शैतानले ल्याइदिन्छ अनि हामीलाई चाहिँ टेम्पटेसन्स हुने कुराहरू जतिखेरसम्म हामीले उसलाई नो भन्छौँ तबसम्म आएर शैतानले हाम्रो जीवनमा काम गर्दैन। अनि शैतान चाहिँ रोरिङ लायन जस्तै किन गर्जन सिंह जस्तै उसले खोजी हिँड्छ। जतिखेरसम्म तपाईँ अनि मैले चाहिँ उसलाई मौका दिँदैनौँ तबसम्म शैतानले चाहिँ हाम्रो जीवनमा कहिले पनि काम गर्न सक्दैन। एन्ड then शैतान वाज वान्स के हो? अच्छा, अघि भर्खर पढेको पद अनुसार चाहिँ के अरे शैतान चाहिँ हाम्रो के थियो अरे? शैतान चाहिँ हाम्रो के हो? शत्रु हो। अनि त्यो शत्रु चाहिँ गर्जन सिंह जस्तै खोजी हिँड्छ। त्यही भएको कारणले गर्दा जहाँ पनि जतिखेर हामी जान्छौँ शैतान चाहिँ हर समय हामीलाई निलौला, खाउला र लडाइँहरू भनिकन खोजी हिँडिरहेको हुन्छ। त्यही भएर we all are in the, हामी सबैजना चाहिँ एउटा युद्ध मैदानमा छौँ। कतिखेर चाहिँ हामी चाहिँ आत्मिक लडाइँमा छौँ, हामी चाहिँ एउटा मैदानमा छौँ। कतिखेर शैतानले आएर चाहिँ हामीलाई लडाउँछ अनि कतिखेर चाहिँ हामीले शैतानलाई लडाउँछौँ। हरेक समय चाहिँ हामी तयारीमा रहनुपर्छ। हरेक समय चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। हो, अहिले त हामी न्युजिल्यान्डमा छौँ। न्युजिल्यान्डमा रहँदाखेरि चाहिँ हाम्रो साथीभाइ पनि त्यस्तै हुन्छ, हाम्रो परिस्थिति त्यस्तै हुन्छ, यहाँको नियम कानुन त्यस्तै छ। हो कि भन्दा हामीले हाम्रो छोराछोरीहरूलाई, हामीले आफ्नो साथी सङ्गीलाई चाहिँ केही राम्रो नराम्रो गरिरहेको छ भने उसलाई गाली पनि गर्नु पाउँदैन, उसलाई कुट्नु पनि पाउँदैन, उसलाई भनिराख्नु पनि पाउँदैन। भन्ने बित्तिकै अर्कै खालको केस लाग्छ। अनि यो चाहिँ एउटा एक किसिमको आत्मिक ब्याटल हो, जुन ब्याटल चाहिँ हाम्रो परिवारमा जहिले पनि बढिरहेको हुन्छ, जहिले पनि गुन्जिरहेको हुन्छ। अब त्यो छोराले छोरीले के गरेर नराम्रो कार्य गरेर हिँडिरहेको छ भने हामीले भन्ने बित्तिकै बडो समस्या आउँछ। यो किसिमको ब्याटल फिल्डमा हामी छौँ, यो किसिमको चाहिँ स्थानमा हामी छौँ जतिखेर चाहिँ हामी तयारी हुनुपर्ने हुन्छ। हाम्रो छोराछोरीले कहाँ के गर्दैछ, हाम्रो छोराछोरीलाई हामीले कसरी समय दिएको छौँ कि छैन, हाम्रो परिवारमा हामीले समय दिइरहेको छौँ कि छैनौँ, हाम्रो मानसिक हामीले चाहिँ बिब्लिकल नलेजहरू चाहिँ हाम्रो परिवारका छोराछोरीलाई दिइरहेको छ कि छैनौँ, हामीले सधैँभरि हेर्नुपर्ने हुन्छ। कतिखेर आएर अघि मैले भनिहालेँ, शैतान पहिलो पत्रुस 5:8 पनि यही भन्छ कि कतिखेर शैतानले मौका पाउँछ अनि त्यसपछि निलिहालौँ भनिकन खोजी हिँडेको हुन्छ। त्यही भएर शैतानलाई कहिले पनि हामीले, तपाईँ अनि मैले शैतानलाई एउटा अम्लाको नङ्ला मात्रै दिनुभयो भने तपाईँ अनि मलाई सिँगै खाइदिन्छ, किनभने शैतानले त्यो मौकालाई हेरिरहेको हुन्छ। अनि त्यस युद्ध मैदानमा, यो युद्ध मैदानमा चाहिँ हाम्रो शत्रु जुन शत्रु छ त्यो शत्रु चाहिँ खालि पहिला नै एकैचोटि शैतान हुनुको लागि आएको होइन। हाम्रो शत्रु पहिला नै एकैचोटि शत्रु थिएन शैतान। त्यो शैतान पनि once he was an angel भनेर भन्छ क्या। शैतान पनि एउटा के थियो? एन्जल थियो, स्वर्गदूत थियो, जो स्वर्गदूत चाहिँ परमेश्वरको महिमा गर्नको लागि हर समय हर पल तयारी हुन्थ्यो। एन्ड शैतान वाज वान्स के थियो? वर्सिप लिडर थियो। ऊ आराधना गर्ने व्यक्ति थियो। उसले जतिखेर परमेश्वरको आराधना गर्थ्यो उसको स्वरबाट मिठो धुनहरू निकाल्थ्यो, उसको पखेटा चलाएर चाहिँ मिठो आवाजलाई सङ्गीतलाई निकाल्दथ्यो। त्यतिखेर सारा सृष्टिहरू चाहिँ उसको आराधनामा रमाउँदथ्यो, उसको आराधनामा के गर्थ्यो? प्रशंसा गर्थ्यो। यति सुन्दर, यति राम्रो, यति असल थियो। किनभने बाइबलमा हामी हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो एन्जल्सहरू पनि, ठुलो एन्जल्सहरूको नाममा चाहिँ एउटा एन्जल्सको नाम थियो यो लुसिफर। शैतानभन्दा अगाडि उसको नाम थियो लुसिफर। लुसिफर भनेको सुन्दर, यति सुन्दर, यति राम्रो, चम्किलो तारा भन्ने बुझिन्छ। यहाँ चाहिँ यस्तो लेखेको छ कि ए बिहानको तारा, चम्किलो तारा, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म यति राम्रो थियो, यति सुन्दर थियो, यति असल थियो, उसले प्रशंसा गर्दाखेरि सारा संसार, सारा सृष्टि नै यति धेरै भयभीत हुन्थ्यो। ओहो, कति राम्रो म्युजिक, कस्तो राम्रो गाएको, पखेटा कति सुन्दर, आहा भनिकन ऊ आफै आफै के भयो, घमण्डले फुलियो। उसले चाहिँ भन्न थाल्यो कि म परमेश्वर होइन, को म शब्द त्यही आएको छ। कतिवटा म भनेको छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा म। पाँचचोटि एउटा प्याराग्राफमा उसले भनेको छ कि म, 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 मैले गरेको, मै राम्रो, मैले बजाएको, मैले गर्दा मान्छेहरू डङडङ्गे लडेको, मैले गर्दा चाहिँ परमेश्वरको उपस्थिति आएको, मैले गर्दा चाहिँ चङ्गाइ भएको, मैले गर्दा छुटकारा भयो, मैले गर्दा चाहिँ ओहो सबैजना रमाए, खुसी भए, मैले गाउँदा चाहिँ उनीहरू नाचे। त्यो म शब्दले चाहिँ के भयो, परमेश्वरले के गर्नुभयो, के काट्नुभयो, स्वर्गबाट सिधै पृथ्वीमा झऱ्यो। त्यही भएर he is a fallen angel पनि भनेर भन्छ। झरिएको, तिरस्कृत भएको, परमेश्वरले निकालिदिनु भएको, स्वर्गको राज्यबाट निकालिदिनु भएको स्वर्गदूत हो यो लुसिफर, जसलाई चाहिँ हामी शैतान भन्छौँ। अनि यो लुसिफर चाहिँ परमेश्वरभन्दा पनि माथि, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउँछु, तर त चियानसम्म खाटको तल गइरहेसम्म होच्याइस्। शैतानले भन्दाखेरि कि मलाई चाहिँ, म आफूले आफूलाई चाहिँ परमेश्वर जत्तिकै बनाउँछु भनिकन उसले यस्तो खालको बाचा, कसम, प्रमिस गरेको थियो। म परमेश्वर भन्दा नि उसको के अरे सुन्दरताको कारणले गर्दा ऊ आफू आफै घमण्डले फुलियो। यति सुन्दर चिजहरू चाहिँ उसको आराधनामा मग्न हुन थाले, परमेश्वर खुसी हुन थाल्नुभयो, उसको आराधनामा मग्न हुन थाल्नुभयो, उसको पखेटाद्वारा चाहिँ सबैजना रमाइरहेको। त्यही भएर ऊ आफै आफै के भयो, घमण्डले फुल्यो। ओहो, मैले गर्दा परमेश्वर खुसी हुनुभएको रहेछ, मैले गर्दा चाहिँ परमेश्वर उचालिनु भइरहेको छ, मैले गर्दा सारा स्वर्गदूत हेर्दा यति धेरै तिन तिहाई स्वर्गदूतहरू भनेको, उसको तिन तिहाई स्वर्गदूत भनेको क्वायर ग्रुप मात्रै थियो, तिन तिहाई स्वर्गदूत त क्वायर ग्रुप मात्रै थियो। त्यसको मतलब अरू कति माइकलको ग्रुप कति थियो होला, चेरुबिमहरू कति थियो होला, त्यसपछि त्यति मात्रै नभएर के अरे गाब्रिएलको के अरे मेसेन्जर्सहरू कति एन्जल्सहरू थियो होला। त्यो सबै एन्जल्सहरूले परमेश्वर अनि सारा सृष्टिहरू चाहिँ उसको प्रशंसामा रमाइरहेको थियो। आफू आफै चाहिँ घमण्डले फुलियो अनि ऊ तल झऱ्यो। तल झरिसकेपछि पनि उसले आफूले आफूलाई चाहिँ म लिडर्स हो, म राम्रो हो, म असल हो, म चाहिँ एउटा अधिकारबाट हटाइएको भनिकन उसले कहिले पनि सोचेन। तर म अझै पनि राजा हो, I am the prince, म राजकुमार हो, मैले भनेको सबैजनाले मान्नुपर्छ, म एउटा मेरो राज्यलाई खडा गर्छु भनिकन उसले अझै पनि विद्रोह गरि नै रह्यो, अझै उसले चाहिँ कोसिस गरि नै रह्यो। तपाईँले इजिकल 28 अघिको यो मैले पढेको छुइनँ, यहाँ चाहिँ के अरे शैतानले चाहिँ गरेको यसको सुन्दरताको विषयमा वर्णन गरेको छ ल। इजिकल 28 अध्यायमा 28को 12देखि 19 पदसम्म तपाईँले टिप्न सक्नुहुन्छ। यो 28को 12देखि 19 पदसम्म शैतान कति सुन्दर थियो, कति राम्रो थियो, कुन कुन धातुले ऊ बनिएको थियो, पखेटा कस्तो थियो भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन गरेको छ। इजिकल 28को 12देखि 19 पदसम्म मैले त्यो पढिनँ। हो, यो शैतान, you cannot defeat your enemy until you know who he is अरे क्या। तपाईँ अनि मैले चाहिँ हाम्रो दुश्मनलाई, हाम्रो शत्रुलाई चाहिँ पराजय गर्न सक्दैनौँ जबसम्म हामीले चाहिँ उसलाई अनि ऊभित्र भएको ट्रिक्सहरूलाई, टेक्निकलाई जबसम्म हामीले पत्ता लगाउन सक्दैनौँ तबसम्म हामीले शैतानलाई कहिले पनि जित्न सक्दैनौँ अरे। शैतानलाई जित्नको लागि हामी भित्र एउटा टेक्निक हुनुपर्छ। शैतानलाई जित्नको लागि उसले कस्तो खालको ट्रिक्स रच्छ, शैतानलाई जित्नको लागि चाहिँ ऊ कस्तो खालको व्यक्ति हो, उसलाई चाहिँ असल तरिकाले राम्रोसँग उसको पहिल्यैदेखि उसलाई उसको ब्याकग्राउन्डदेखि हामीले चिन्नुपर्ने हुन्छ। वास्तवमा शैतान एउटा के हो, क्रिएसन मात्रै हो, सृष्टि मात्रै हो। तर शैतानले चाहिँ किन राज्यलाई चलाइरहेको छ, शैतानले चाहिँ किन हाम्रो भित्र चाहिँ आएर बास गर्न चाहिरहेको हुन्छ, शैतान चाहिँ किन हामीलाई युज गर्न चाहिरहेको हुन्छ? कोही पनि शैतानको इच्छा अनुसार संसारमा जो कोहीलाई हेरौँ, जसोसुकै नराम्रो, जसोसुकै गुन्डा नै किन होस्, उसलाई हामीले सोध्यौँ भने चाहिँ उसले यही भन्छ कि म असल बन्न चाहन्छु, म राम्रो बन्न चाहन्छु, म एउटा उदाहरणीय बन्न चाहन्छु अर्काको लागि, मेरो छोराछोरीको लागि, मेरो आफन्तको लागि, मेरो साथीको लागि चाहिँ म उदाहरणीय बन्न चाहन्छु। I want to be an example भन्छ क्या जो कोही पनि। तर किन ऊ संसारतिर गइरहेको हुन्छ? तर किन उसलाई चाहिँ जहिले पनि त्यही खालको एडिक्ट लागिरहेको हुन्छ? एडिक्सन किन लागिरहेको हुन्छ भन्दा किनभने उसले एउटा अम्ला दियो, त्यसपछि उसको संसार, उसको जीवनै सक्यो। त्यही भएर शैतानले चाहिँ हाम्रो जीवनमा कहाँनिर मौका खोजिरहेको छ, कहाँनिर हामी कमजोर छौँ, कतातिर चाहिँ हामीले दुलो बनाइरहेको छ शैतानलाई छिन्नको लागि, त्यो कुरालाई चाहिँ हामीले बदल्नु पर्यो, त्यो कुरालाई चाहिँ बन्द गरिदिनु पर्यो। हामीले शैतानलाई मौका दिनु भएन। शैतानलाई हामीले अलिकति दिने बित्तिकै त्यसले पुर्लुकै सबै खाइसक्छ। शैतानलाई चिनौँ हामीले। एउटा फुटबल खेलाडीले, फुटबल प्लेयर्सले कसरी चाहिँ फुटबललाई उसले ट्रिक साथ उसले खेलिरहेको हुन्छ, होइन? हामी पनि कतिचोटि शैतानको खुट्टामा चाहिँ हामी के अरे फुटबल जस्तै भइरहेको हुन्छ क्या। शैतानले कहिले यता हान्छ, त्यसपछि उता अर्को शैतानको खुट्टामा पुग्छ, त्यसपछि त्यस खुट्टा त्यो शैतानले फेरि अर्कोतिर हान्छ। त्यसै गरी चाहिँ यताउता शैतानले हामीलाई खेलाइरहेको हुन्छ। 12जना 24जना शैतानले चाहिँ एउटा व्यक्तिलाई खेलाइरहेको हुन्छ क्या। शैतानलाई मौका हामी दिइरहेको हुन्छ। अनि यदि शैतानलाई जित्नु छ भने हामीले ट्रिक लाउनु पर्यो। शैतानलाई कसरी जित्ने हामीले, शैतानलाई कसरी पराजय गराउने हामीले। त्यति मात्र होइन, तपाईँ पढ्न सक्नुहुन्छ दोस्रो थेसलोनिकी 2:9 पदमा यस्तो लेखेको छ, शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसलाई त्यसरी बाँच्न इन्कार गरेर क्या। शैतानले आश्चर्यको कर्महरू पनि देखाउँछ, त्यही लेखेको छ बाइबलमा। शैतानले काम काज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू परमेश्वरबाट आएको हो हो जस्तो पनि लाग्छ, परमेश्वरबाट चङ्गाइ भएको हो हो जस्तो पनि लाग्छ। त्यही भएको कारण त बाइबलमा लेखेको छ, इन the end times त्यहाँ चाहिँ झुटो शिक्षाहरू आउनेछ, झुटो अगमवक्ताहरू आउनेछ। अनि त्यो झुटो शिक्षा, झुटो अगमवक्ताले चङ्गाइ पनि गर्छ, छुटकारा ल्याउँछ। सामुएलको पुस्तकमा तपाईँले हेर्नु भने सामुएल जो मरिसकेको थियो उसको भूतलाई बिउताएको छ फेरि पनि, अनि डराएको छ फेरि पनि त्यो व्यक्ति चाहिँ, ओहो सामुएलको भूत आयो, सामुएलको भूत आयो भनिकन। प्रेरितको पुस्तकमा हेर्नुभयो भने एउटा जादुगर्नी स्त्रीले शैतानको शक्तिले चाहिँ उसले अन्य भाषामा बोलिरहेको छ। हामीले चिन्नु पर्यो कि, हामीले जान्नु पर्यो कि एट the end चाहिँ बाइबलमा यो पनि लेखेको छ कि त्यो झुटो शिक्षा र भविष्य वक्ताहरू चाहिँ के गर्यो, उसलाई चाहिँ फालियो, अतल कुण्डमा लगियो, गाडियो, आगोमा फालियो पनि भनिरहेको छ। शैतानलाई हामीले चिन्नु पर्यो, जान्नु पर्यो, उसले चाहिँ कता ट्रिक लगाइरहेको छ, कता उसले के गरिरहेको छ। जहिले पनि हामीले याद गर्नु पर्यो कि जुन चङ्गाइ भइरहेको छ, जुन छुटकारा भइरहेको छ, जुन किसिमको अगमबाडीहरू भइरहेको छ, जुन किसिमको चाहिँ परमेश्वरको कार्यहरू भनेर भनिरहेको छ, तर लास्टमा गएर परमेश्वरको महिमा भइरहेको छैन, लास्टमा गएर चाहिँ शैतानको महिमा भइरहेको छ। जुन कुरा चाहिँ पुगिरहेको छैन, जुन कुराद्वारा चाहिँ परमेश्वरको आशा रेभुलेसन्सको कुरा रहेको छैन, मान्छेलाई इन्करेज भइरहेको छैन, मान्छे चाहिँ खुसी साथ उठाइरहेको छैन, त्यस के अरे आश्चर्य कर्मदेखि, त्यो छुटकारादेखि, त्यो चङ्गादेखि, त्यस अगमबाडीदेखि चाहिँ होसियार रहनुहोस्। जुन अगमबाडीले तपाईँ अनि मलाई चाहिँ डिस्करेज गरिरहेको छ, जुन अगमबाडीले चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरपट्टि होइन तर संसारपट्टि खिचिरहेको छ, त्यस्तो अगमबाडीलाई क्वेसन गर्न थाल्नुहोस्। बाइबलले हामीलाई के भन्छ? Our God, हाम्रो God is a God of solution. Our God is an answer. Our God is a God of promise भनेर भन्छ। तपाईँ अनि मेरो परमेश्वर चाहिँ सोलुसन हुनुहुन्छ, प्रब्लम होइन। तपाईँ अनि मेरो प्रभु येशू ख्रीष्ट पापको उद्धार हुनुहुन्छ, पाप होइन।
तपाईँले म मेरो प्रभु येशू ख्रीष्ट हाम्रो नग्नतालाई ढाकिदिनु हुने लुगा हुन्छ, कपडा हुनुहुन्छ, हाम्रो सारा पापलाई ढाकिदिनु उहाँको रगत हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको रगत। तर हामीलाई संसारप्रति चाहिँ, संसारको अगाडि चाहिँ न्याकेड बनाउने, कमजोरी बनाउने, हामीलाई चाहिँ लाजमर्दो बनाउने प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न। तपाईँले मेरो जीवनमा जति पनि अगाडि आएको छ, तपाईँहरू इन्करेज हुनुभएको छ भने, तपाईँलाई चाहिँ परमेश्वरको नजिक लगेको छ भने, तपाईँलाई चाहिँ परमेश्वरसँग सरेन्डर हुनको लागि, सबमिट हुनको लागि पश्चातापी हृदयमा लगेको छ भने, यस, तपाईँ त्यसलाई अँगाल्नुहोस्, च्याप्प समात्नुहोस्, त्यो अगमबाणीलाई फुत्किन नदिनुहोस्। तपाईँलाई इन्करेज गरेको छ भने, तपाईँको जीवनमा चाहिँ लाभ भइरहेको छ भने परमेश्वरतर्फ अझै पनि सरेन्डर गरौँ, म चाहिँ अब चाहिँ मेरो जीवन चाहिँ पूर्ण रूपमा परमेश्वरकै हो भनिकन सबमिट गर्नको लागि चाहिँ तपाईँले मेरो हृदयमा पवित्र आत्मा बोल्नु भने yes, this is from God, यो परमेश्वरबाट हो। नत्र भए तपाईँले चिन्नुहोस्। त्यही भन्छ लास्टमा गएर उसले के गरेको हुन्छ, he lies, परमेश्वरबाट आएको आएको भनेर भन्छ। लास्टमा गएर परमेश्वरलाई परीक्षामा पारिदिन्छ, परमेश्वरलाई ढालिदिन्छ। परमेश्वरको जुन किसिमको चाहिँ एक्जाम्पल्स भइरहेको हुन्छ, जुन किसिमको चाहिँ प्रचार भइरहेको हुन्छ, त्यो प्रचार, त्यो एक्जाम्पल चाहिँ के गरिन्छ, लास्टमा गएर इन भ्यान बनाइन्छ। क्वेसन्स, शैतानले झुट बोल्छ, शैतानले टेक्निक गर्छ, तपाईँले मलाई चाहिँ कसरी लडाउँ, तपाईँले मलाई चाहिँ कसरी चाहिँ ढालिहालौँ, कसरी नाश पारिहालौँ। Because John 10:10 के भन्छ, यूहन्ना 10:10 के भन्छ, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ। He always comes for that. चोर्न, मार्न र नाश पार्न आउँछ। तपाईँले मेरो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा हुर्किरहेको जीवन हुन्छ, लास्टमा गएर आएर डिस्ट्रोय गरिदिन्छ, नाश पारिदिन्छ। भर्खर इँटा लाएर बनिरहेको हुन्छ, यस म बुझ्दैछु परमेश्वरको डक्ट्रिनलाई, परमेश्वरले मलाई कति धेरै माया गर्नुहुँदैछ, परमेश्वर कति धेरै चाहिँ मलाई वास्ता गर्नुभइकन आफ्नो पुत्रलाई पठाउनु भएको रहेछ, yes I am understanding his sacrifice भनिकन बुझिरहेको हुन्छ। लास्टमा गएर एउटा कुरा आउँछ, लास्टमा भत्ताभुङ्ग नाश। तपाईँले मेरो जीवनको पवित्र आत्माको फल नाश, तपाईँले मेरो जीवन भएको परमेश्वरले दिनुभएको वरदानहरू नाश, तपाईँले मेरो जीवनमा आएको जति पनि गिफ्ट्सहरू के हुन्छ, शैतानले चोरी लान्छ। तपाईँ म होसियार हौँ, तपाईँले मेरो शत्रुलाई चिनौँ, तपाईँले मेरो भित्र जो संसारमा जो कोही पनि छ सबैको जीवनमा, हामी क्रिस्चियनहरूको जीवन हरेकको जीवनमा चाहिँ पवित्र आत्माको प्रेम, भलाइ, कृपा, शान्ति सबैको जीवनमा छ, छैन? मलाई प्रेम गर्न आउँछ, but sometimes I lose it. मलाई भलाइ गर्न आउँछ, but sometime I lose it. मलाई कसैप्रति चाहिँ दया देखाउन मन लाग्छ, yes sometimes I lose it. त्यो शैतानले चोरिरहेको छ क्या तपाईँले मेरो जीवनमा भएको फ्रुट अफ स्पिरिट, पवित्र आत्माको फललाई शैतानले चोरिरहेको छ। हामीले दिइ पनि रहेको छौँ। पवित्र आत्माको फल हाम्रो जीवनमा हुन्छ, बट शैतानले लगिरहेको हुन्छ त्यो कुराहरूलाई चाहिँ। त्यसपछि हामी केले भरिन्छौँ? आक्रोशले भरिन्छौँ, रिसले भरिन्छौँ, अशान्तिले भरिन्छौँ, निन्द्रा लाग्दैन अथवा डिप्रेसले भरिन्छौँ, रिस उठ्छ। These are the fruit of evil. शैतानको फ्रुट हो यो। हामीसँग प्रेम हुन्छ, तर हामी किन लुज गर्छौँ? किन हामीले यसलाई पक्रेर राख्न सक्दैनौँ? शैतानले चोरिरहेको छ, शैतान लगिरहेको छ, हामीले तल यसलाई बुझिरहेको छैनौँ। नेक्स्ट, 1 John 2:16, पहिलो यूहन्ना 2:16 पदले के भन्छ? म पढ्न गइरहेको छु। किनकि संसारमा भएका सबै थोक, किनकि संसारमा भएको सबै थोक अर्थात् शारीरिक अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन् अरे। आँखाको अभिलाषा के के? जीवनको सेकी अनि शरीरको अभिलाषा, यी तिनवटा कुरा चाहिँ कहाँबाट आएको? संसारबाट आएको। यानि कि who is the king of The world थाहा छ? शैतान हो नि त होइन? प्रिन्स अफ the world पनि भनेको हुन्छ, संसार शैतान हो। यो सबै कुरा चाहिँ कहाँबाट आएको हुन्छ? शैतानबाट आएको हुन्छ। अनि शैतान चाहिँ उत्पत्तिदेखि नै, from the beginning, before the beginning, यानि कि आकाश स्वर्गमै हुँदाखेरिदेखि नै he wanted to be the ruler, he wanted to be the king, he wanted to be the prince. ऊ जतिखेर प्रभु येशू ख्रीष्ट, सरी, शैतान चाहिँ पहिलेदेखि राजा बन्न चाहन्थ्यो, एउटा रुलर बन्न चाहन्थ्यो, उसले चाहिँ अधिकारमा भएको व्यक्ति बन्न चाहन्थ्यो। त्यही भएको कारणले गर्दा उसले सुरुमा के गर्यो? स्वर्गमा उसले एउटा आह्वान गर्यो, I am going to be the, म यस परमेश्वर जत्तिकै हुन चाहन्छु। उसले एउटा डिसिजन हो, परमेश्वरको सिंहासनभन्दा माथिल्लो स्थानमा म सिंहासन बनाउन चाहन्छु भनेर भन्यो। ऊ परमेश्वरभन्दा नै माथि हुनको लागि कोसिस गर्यो। त्यसपछि उसलाई फ्याँकियो। फ्याँकिसकेपछि पनि हामीलाई थाहा छ कि आदम र हावालाई उसले के गर्यो? लडायो। के गर्यो? सृष्टि भएको दिन पो भनेर भन्छ त। सृष्टि भएको दिन जतिखेर ऊ सृष्टि आदमलाई परमेश्वरले बनाउनु भयो, त्यसपछि आदमलाई बनाउनु भयो, त्यसपछि एनिमल्स सबैजनाको नाम दियो, त्यसपछि हावालाई बनायो, त्यसपछि एकछिनपछि शैतान आइपुग्यो। आदमलाई बनायो, सबै जनावरहरू आयो आदमको अगाडि। आदमले सबैजनाको this is डग नाम दियो सबै जनावरको। त्यसपछि परमेश्वरले आदमलाई घोर निन्द्रामा बनाउनु भयो, हावालाई उसको करङबाट बनाउनु भयो, अनि एकैछिनमा के भयो? शैतान आयो। उसले त्यही तिनवटा कुरा देखाएको शैतानले। के के कुरा देखायो? तिनवटा कुरा। हावालाई ओहो कति राम्रो र खाउ खाउ लाग्ने के छ? फल छ, सुन्दर असल खाउ खाउ लाग्ने के हो? आँखाको अभिलाषा। के हो? आँखाको अभिलाषा। त्यसपछि आयो कस्तो मिठो होला हौ, कस्तो राम्रो छ होला हौ, शरीरको अभिलाषा। अर्को आयो जीवनको सेके। यदि तिमीले यो फल खायौ भने नि के हुन्छ? परमेश्वर जस्तै हुन्छ। घमण्ड लगाइदेऊ उता। शैतान पहिला पनि त्यही बन्न त चाहेको थियो त नि, होइन? शैतानले पनि परमेश्वरभन्दा माथि बन्नको लागि चाहेको थियो। शैतानलाई के अरे अनि आदम र हावालाई पनि त्यही खालको रेभुलेसन्स लगाइदियो उसले। ऊ भित्रको जुन रेभुलेसन थियो परमेश्वर जस्तो हुने, ऊ मानिसको जीवनमा पनि त्यही हाल्थ्यो, you are going to be like God, तिमी मर्दैनौ, तिमी नाश हुँदैनौ, तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ। ओहो, परमेश्वर जस्तो हुन पाइने त खाइहाल्नु पर्यो नि भनेर उसले खायो, श्रीमानलाई पनि लगेर खुवायो। आँखाको अभिलाषा यो पनि भइगयो नि, होइन? आँखाको अभिलाषा शैतानको पहिलेदेखिको स्ट्रेटेजी, शैतानको पहिलेदेखि एउटा तरिका हो चाहिँ कसरी चाहिँ मानिसलाई चाहिँ लडाउने। ऊ पनि त्यसै छ। अनि त्यसपछि उसले मानिसलाई त्यही बनायो, आँखाको अभिलाषा, जीवनको सेकी, शरीरको अभिलाषा, होइन त? उसले हात पारिगयो। परमेश्वरले आदम र हवालाई दिनुभएको अधिकार, परमेश्वरले आदम र हवालाई दिनुभएको पृथ्वी सम्पूर्ण, तिमी चाहिँ संसारलाई अथोरिटी गर्नेछौ, अधिकार गर्नेछौ, तिमीले संसारको हेरचाह गर्नेछौ भनिकन परमेश्वरले जुन अधिकार आदम र हवालाई दिनुभएको थियो त्यो अधिकार खलप्पै लगेर, चाबी सबै लगेर कसलाई दियो? शैतानले दियो। परमेश्वरले मलाई दिनुभएको थियो, परमेश्वरले मात्रै भनेको मैले मान्नुपर्ने, हेर शैतान मैले तिमीले भनेको नै माने, लिनुहोस् चाबी, संसारलाई चलाउनुहोस् भनेर बनाइहाल्यो संसारको राजा। त्यहाँदेखि उता शैतान संसारको राजा भएको भएकै। त्यहाँदेखि उता संसारलाई उसले चलाउन थालेको, तिरिखिरी बनाउन थालेको, त्यहाँदेखि उता तिरिखिरी बनाएको बनाएकै छ अहिलेसम्म। तर त्यतिमा मात्रै सीमित रहेन। यदि परमेश्वरले आदम र हावालाई त्यतिखेर त्यस आदमको बगैँचाबाट ननिकाल्नु भएको भए, आदमको बगैँचाबाट ननिकाल्नु भएको भए त्यो जीवनको रुखमा चाहिँ परमेश्वरले 3:22-24 पदसम्म यहाँ लेखेको छ, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, न त भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई आदमको बगैँचाबाट निकालिदिनु भयो अरे। फेरि त्यो फल खाला र त्यो चाहिँ सधैँभरि जीवित रहला भनिकन परमेश्वरले निकालिदिनु भएको अरे। हाम्रो परमेश्वर कस्तो खालको मूर्ख हुनुहुँदो रहेछ है।
मान्छेले त्यसै भन्छ क्या, यदि त्यो फलको रुख उनीहरू मरिसकेको थियो, फेरि त्यो फल खाएको भए त उनीहरू बाँचिराख्ने रहेछ त, प्रभु येशू ख्रीष्ट यस संसारमा आउँदै नपर्ने रहेछ भनेर सोच्छ क्या मान्छेले। यदि त्यो खाएको भए त, आदम र हावाले फल खाएको भए त जिन्दगी बाँच्थ्यो नि त, हो कि होइन त? तर परमेश्वरले खाओस् भनिकन चाहनु भएन। तर परमेश्वरले चाहिँ आदम र हावालाई चाहिँ त्यस ठाउँबाट निकालिदिनु भयो। अनि तिनीहरू त्यो फल चाहिँ नखाओस् भनिकन ज्वालामय तरबार राखिदिनु भयो अरे। ज्वालामय तरबार चाहिँ त्यहाँ राखिदिनु भयो अरे। अनि मान्छेले भन्छ कि परमेश्वर कस्तो खालको हुनुहुँदो रहेछ हौ भनेर। त्यतिखेर फल खाइदिनु भएको हामी सबैजना अनन्तसम्म जिउने रहेछौँ, कहिले मर्दैन थियो रहेछौँ, तर खायो, खान दिनु भएन परमेश्वरले भनेर सोचिरहेको भए। यदि त्यतिखेर चाहिँ आदम र हावाले त्यो फल खाइदिएको भए उनीहरू अलरेडी पापमय जीवन जिसकेका थियो, उनीहरूले अलरेडी पाप गरिसकेका थिए, उनीहरू पापी भइसकेका थिए। अनि आदम र हावाले त्यो फल खाएको भए चाहिँ पापमय जीवनमा नै अनन्त जिउँथे उनीहरू। त्यसपछि there was no redemption. त्यसपछि जिन्दगीभरि उनीहरू बाँच्न सक्थ्यो, जिन्दगीभरि उनीहरूले बच्चा जन्माउन सक्थ्यो, जिन्दगीभरि हरेक बच्चा जन्मिन्थ्यो, जो कोही पनि के हुन्थ्यो पापमय जन्मिन्थ्यो, कहिले पनि नाश हुँदैन थियो, पापको नाश हुँदैन थियो। त्यही भएको कारणले गर्दा परमेश्वरले आदम र हावालाई त्यस ठाउँबाट निकालिदिनु भयो, ताकि परमेश्वरले अर्को बाटो तयार गर्न सक्नुभएको छ, ताकि परमेश्वरले अनन्तकालमा परिवर्तनशील शरीरमा ट्रान्सफिगरेसन बडीमा चाहिँ अनन्तसँग चाहिँ प्रभु येशूको सँगसँगै चाहिँ स्वर्ग राज्यमा चाहिँ उनीहरूले अधिकार प्राप्त गर्न सकुन्, उनीहरूले स्वर्ग राज्यले चाहिँ चलाउन सकुन् भनिकन परमेश्वरले त्यो खालको प्लानलाई बनाउनु भयो, त्यो खालको योजना बनाउनु भयो, ताकि मानिस चाहिँ पापमय शरीरलाई त्यागेर उनीहरू चाहिँ पवित्र जीवनलाई धारण गर्न सकौँ भनिकन। हालेलुया। पवित्र शरीरलाई चाहिँ धारण गर्न सकौँ भनिकन परमेश्वरले त्यो खालको योजनालाई बनाउनु भयो। हेर्नुहोस्, त्यति मात्र होइन, शैतानले यो पनि गरे कि खालि आदम र हावालाई मात्रै त्यो खालको स्ट्रेटेजी रचेन, शरीरको अभिलाषा, जीवनको सेकी, आँखाको अभिलाषा, तर येशू ख्रीष्टलाई पनि उसले त्यही खालको योजना बनायो। जतिखेर प्रभु येशू ख्रीष्ट 40 दिन फास्टिङ हुनुहुन्थ्यो, त्यतिखेर उपवास बसिराख्नु भए पछाडि, बसिसक्नु भए पछाडि लेखेको छ प्रभु येशू ख्रीष्ट भोकाउनु भयो। त्यसपछि उहाँलाई चाहिँ काल उजाड स्थानमा लगियो, उजाड स्थानमा लगियो। त्यहाँ लेखेको छ प्रभु येशू ख्रीष्टलाई ढुङ्गामा लाए रोटीमा परिवर्तन गर्न लायो। ढुङ्गालाई केमा परिवर्तन गर्न लायो? रोटीमा परिवर्तन गर्न लायो। शरीरको अभिलाषा, because he was hungry. किनभने प्रभु येशू ख्रीष्ट कमजोरी हुनुहुन्थ्यो त्यतिखेर। 40 दिनको फास्टिङ सकिसके पछाडिको कुरा हो यो। उहाँ भोकाउनु भएको थियो, उहाँको शरीर के थियो? विक थियो। त्यतिखेर उसले चाहिँ शरीरको अभिलाषालाई चलायो, खान्छ, परीक्षामा पर्छ, अनि येशू ख्रीष्ट आउनुभएको योजना चाहिँ भाताभुङ्ग हुन्छ भनिकन शैतानले यस्तो खालको योजना बनायो। त्यही योजना है। सेकेन्ड, जीवनको सेकी, उसले मन्दिरको टुप्पाबाट हाम फाल्नु भन्यो। मन्दिरको ओहो परमेश्वरको पुत्र हुन्छ, म त्यहाँदेखि हाम फाल्नेपछि त म प्राउड भइहाल्छु नि, हाम फाल्यो भने अनि स्वर्गदूतले मलाई समातिहाल्छ, स्वर्गदूतले मलाई समातेपछि अर्को कुरा चाहिँ परमेश्वरको परीक्षा पनि गरेको हो। जीवनको सेकी, म प्राउड हो, म बाँचिन्छु, म परमेश्वरको पुत्र हो, म बाँचिन्छु जसरी नै, अनि मलाई सबैजनाले मान्छ भनिकन एउटा जीवनको सेकीलाई प्रयोग गर्यो। अर्को आँखाको अभिलाषा, संसारको सबै राजा र तिनको वैभव ऊ सब टुप्पामा लगेर संसारको सम्पूर्ण राजा सुन्दर सुन्दर चिजलाई देखायो, असल असल कुरालाई देखायो। किनभने ऊ त संसारको राजा हो, उसकोमै अधिकार सबै कुरा। उसले चुचुरोमा लग्यो, पहाडको चुचुरोमा देखायो उसले सम्पूर्ण वैभव, असल कुरा, सुन्दर चिज, सुन्दर राज्यलाई देखायो। आँखाको अभिलाषा, सरी या आँखाको अभिलाषा। शैतानले प्रयोग गरेको यो तिनटै कुरा हो। अनि आजको दिनमा पनि हाम्रो जीवनमा यही कुरालाई प्रयोग गर्छ। हाम्रो जीवनमा पनि प्रयोग गर्ने कुरा यही हो। शैतानले हाम्रो जीवनलाई त्योभन्दा पनि अझ उच्च स्तरमा हामीलाई राख्न चाहनुहुन्छ। म जुन कार्यमा मण्डलीमा काम गरिरहेको छु, म त्यो कार्य मात्रै होइन, म अझै मलाई यतिले सीमित छैन, मलाई अझै राम्रो बन्न चाहन्छु, मलाई केही गरेर देखाउनु छ। हेर्नु, जुन किसिमको स्ट्रेटेजी शैतानले प्रयोग गर्यो त्यही किसिमको स्ट्रेटेजी बगेर आइरहेको छ। आजको मण्डली पनि कतिवटा मण्डली यही कारणले फुटिरहेको छ। के छैन? पोजिसन छैन, मलाई चाहिँ स्थान छैन, मलाई चुनिरहेको छैन व्यक्तिहरूले, मलाई चाहिँ ठाउँ दिइरहेको छैन व्यक्तिहरूले, मेरो ट्यालेन्ट्सलाई उनीहरूले देखिरहेको छैन, कदर गरिरहेको छैन, म मेरो कुनै भ्यालु नै गरेको छैन, मलाई उनीहरूले चाहिँ कुनै वास्तै गरेको छैन। यही कुराहरूले गर्दा चाहिँ के अरे शरीरको अभिलाषा, जीवनको सेकी, आँखाको अभिलाषाले गर्दा चाहिँ मण्डलीहरू नाश भइरहेको छ। संसारमा चाहिँ शैतानको राज्यहरू दिनदिनै बढिरहेको छ। अनि परमेश्वरले चाहिँ यो कुरालाई चाहनुहुन्न। यदि तपाईँ अनि मैले चाहिँ यो कुरालाई गरिरहेको छैन, Romans chapter 12 verse 1 and 2 ले के भन्छ भने रिन्यू your mind. तपाईँले मेरो चेतनालाई परिवर्तन गर्नुहोस्, तपाईँले मेरो सोचलाई परिवर्तन गर्नुहोस्, ताकि तपाईँ अनि मेरो शरीरमा, तपाईँ अनि मेरो माइन्डमा, तपाईँ अनि मेरो दिमागमा चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। किनभने प्रभु येशू भन्नुहुन्छ कि म मण्डलीको शिर हो। तपाईँ अनि मैले जे कुरा सोच्दछु that thought should be the thoughts of Jesus Christ. तपाईँ अनि मैले जे कुरा सोध्छु कि त्यो सोच चाहिँ येशू ख्रीष्टको सोच हुनुपर्दछ। तपाईँ अनि म जे कुराहरू चाहिँ हाम्रो दिमागमा घुमिहिँड्छ त्यो घुमेको कुरा चाहिँ परमेश्वरको हुनुहुन्छ। किनभने जतिखेर प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले, सरी, प्रभु येशू ख्रीष्टलाई चाहिँ माइन्ड अफ क्राइस्ट बनाउँछ, प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले हेड अफ क्राइस्ट बनाउँछ, head of Jesus, head of our body बनाउँछौँ, त्यतिखेर there is no chances of sin. किनभने जहिले पनि तपाईँलाई थाहा छ पाप कहाँबाट सुरु हुन्छ? यहाँदेखि सुरु हुन्छ। दिमागले सोध्छ, शरीरले गर्छ। तर दिमागले असल कुराहरू सोच्न थाल्यो भने छैन नि, पापै छैन नि। जतिखेर मानिसले चाहिँ दिमागले चाहिँ गर्भधारण गर्छ अरे नि, शरीरले चाहिँ, दिमागले चाहिँ एडप्ट गर्छ अरे नानीलाई चाहिँ के भन्छ, गर्भ बसेको जस्तै, त्यसमा शरीरले चाहिँ गर्भधारण गर्छ अरे के। उसले सोचेको थट्सलाई चाहिँ उसले चाहिँ प्र्याक्टिकल बनाइदिन्छ शरीरबाट। त्यही भएर तपाईँले मेरो माइन्ड चाहिँ should be the mind of Jesus Christ. Renew your mind. Romans chapter 12 verse 1. हाम्रो जीवनमा यो कुरा हुनको लागि जरुरी छ। एन्ड then त्यसपछिको कुरा आउँछ, प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने, मसँग टाइम छैन त्यही भएर म छिटो छिटो जाँदैछु। प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने चाहिँ प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा चाहिँ हाम्रो जीवनमा भएको सम्पूर्ण किसिमका त्यो वेजेसहरूलाई त्यो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो क्या। शैतानसँग जुन सम्बन्ध गाँसिएको थियो, शैतानसँग जुन किसिमको चाहिँ हामीले एउटा के भन्छ त्यसलाई, शैतानसँग हामीले जुन एउटा नियम कानुन बनाएको थियो, साइन गरेका थियौँ, पाप गरिरहन शैतानलाई चाहिँ हामीले सुम्पिदिएका थियौँ, ती सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टले रद्द गराइदिनु भयो। इङ्ग्लिसमा अझै राम्रो शब्द लेखेको छ यो कुरालाई। त्यसपछि प्रभु येशूले खुल्लम खुल्ला चाहिँ शैतानलाई चाहिँ तमासा बनाइदिनु भयो। कलस्सी 2:14 र 15 पद। अब म अर्कोतिर जाँदैछु। रोमी 16:20 पदले के भन्छ? जुन शैतानलाई चाहिँ हामीले शैतानको चाहिँ कुरा हामीले मान्नु पर्थ्यो, जुन शैतानको चाहिँ कुरालाई चाहिँ हामीले पालन गर्नु पर्थ्यो, जुन शैतानले भनेको कुराहरू प्रति चाहिँ हामी हिँड्नु पर्थ्यो, किनभने ऊ चाहिँ संसारको राजा थियो, त्यही शैतानलाई चाहिँ आजको दिनमा हामीलाई पैताला मुनि राखिदिनु भएको छ। त्यही भन्छ कि शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टा मुनि कुल्चनु हुनेछ अरे। शैतान चाहिँ कसको खुट्टा मुनि छ? तपाईँ अनि मेरो खुट्टा मुनि छ, हाम्रो खुट्टा मुनि छ। यो के को कारणले गर्दा भएको भन्दा चाहिँ उहाँ चाहिँ प्रभु येशू चाहिँ कलवरी क्रुसमा टाँगिनु भएको लागि, उहाँको बलिदान भएको कारणले गर्दा, उहाँले तपाईँ अनि मेरो लागि चाहिँ पापमाथि विजय हुनुभएको कारणले गर्दा, उहाँ तपाईँ अनि मेरो लागि चाहिँ मृत्युबाट पुनरुत्थान, मृत्युमाथि विजय हुनुभएको कारणले गर्दा चाहिँ तपाईँ अनि मेरो खुट्टालाई मुनि चाहिँ प्रभु येशू ख्रीष्टले शैतानलाई राखिदिनु भएको छ। पहिला शैतान यहाँ हुन्थ्यो भने now he is there, खुट्टा मुनि, पैताला मुनि शैतान छ। ओके, अर्को म धेरै लामो गइनँ। अनि त्यसपछि जसले चाहिँ यो शैतानको स्ट्राटेजीबाट जित्छ, आँखाको अभिलाषा, जीवनको सेखी, अनि के थियो, शरीरको अभिलाषा, यी कुराबाट जित्छ। त्यसलाई चाहिँ के भन्छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेर मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु अरे। जसले चाहिँ यी सबै परीक्षाहरूमाथि चाहिँ ऊ विजय हुन्छ। संसारमा पाप हुनु भनेको आँखाको अभिलाषा, जीवनको सेकी र शरीरको अभिलाषा, मलाई त्यो गर्न पाए हुन्थ्यो, त्यो लाउन पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, अझै राम्रो हुनु पाए हुन्थ्यो, त्योभन्दा अझ स्तरीय हुन पाए हुन्थ्यो, यी सबै कुराहरूमाथि जतिखेर विजय हुन्छ उहाँले तपाईँ मलाई चाहिँ परमेश्वरको सिंहासनमा राख्नुहुन्छ। कहाँ? परमेश्वरको सिंहासनमा। मैले येशू ख्रीष्टको सिंहासन किन भन्न चाहिनँ भनेर भन्दा चाहिँ किनभने प्रभु येशू ख्रीष्ट पनि परमेश्वरको सिंहासनमा हुनुहुन्छ। आमेन।
त्यही लेखेको छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा, मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु भन्नुभएको छ। यानि कि प्रभु येशू ख्रीष्ट परमेश्वरको सिंहासनमा हुनुहुन्छ अनि तपाईँ अनि मलाई पनि परमेश्वरकै सिंहासनमा हामीलाई राख्नुहुन्छ। आमेन, आमेन। यसमा त आमेन भनौँ, आमेन। तपाईँ अनि मलाई चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको सिंहासनमा राख्नुहुन्छ, उहाँसँगै राख्नुहुन्छ, उहाँ जस्तै बनाउनुहुन्छ। हामीलाई कतिजना भन्छ कि किन हामीलाई प्रभु येशू ख्रीष्ट राजाहरूका राजा प्रभुहरूका प्रभु भनेको थाहा छ? राजाहरूका राजा प्रभुहरूका प्रभु किन भनेको? राजाहरूका राजा प्रभुहरूका प्रभु किनभने हामी उहाँको सिंहासनमा बस्नु भएको छ नि, हामी पनि एक दिन गएर राजा हुँदै गएको छौँ क्या। हामी पनि एक दिनको राजा हो क्या, किनभने उहाँको सिंहासनमा हामी बसेका छौँ, उहाँसँगै छौँ हामी। को चाहिँ सिंहासनमा बस्न पाउँछ? जो चाहिँ राजा हो, जो चाहिँ किङ हो, त्यो व्यक्ति मात्रै सिंहासनमा बस्न पाउँछ, अरू व्यक्ति बस्न पाउँदैन। अनि त्यही भएर चाहिँ राजाहरूका पनि राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ नि यो म एस्कटोलोजीतिर गएँ, अर्कै इन टाइम्सको कुराहरूतिर गएँ, त्यहाँतिर जानुभन्दा अगाडि त्यहाँतिर नजाउँ होला, तर यो जानौँ कि तपाईँ अनि मेरो पोजिसन यहाँ मात्रै सीमित छैन, यतिमा मात्रै रद्द हुने छैन। तपाईँ अनि मेरो पोजिसन, तपाईँ अनि मेरो पोजिसन चाहिँ बढ्दै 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 जानेछ। तर जतिखेर तपाईँ अनि म चाहिँ विश्वासयोग्य हुन्छौँ, तर जतिखेर तपाईँ अनि मैले चाहिँ जित्छौँ, तर जतिखेर तपाईँ अनि मेरो जीवनमा चाहिँ कुनै पनि किसिमको पापमय कुराहरूले चाहिँ राज्य गर्न दिँदैनौँ, जब जतिखेर चाहिँ तपाईँ अनि मेरो माइन्डलाई चाहिँ रिन्यू गरिकन येशू ख्रीष्टको माइन्डलाई बनाउँछौँ, जतिखेर चाहिँ तपाईँ अनि मैले चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीमाथि चाहिँ विजय प्राप्त गर्दछौँ, तब मात्रै हामीले पाउँछौँ त्यो अधिकार। त्योभन्दा अगाडि पाउँदैन, कुनै पनि किसिमको अधिकारलाई पाउँदैन। नत्र।